पुरुष प्रधान देश नेपालमा प्राय पुरुष हिंसाको शिकार पर्दैनन् भन्ने मान्यता राखिन्छ। हुन पनि पछिल्लो समय हत्या, हिंसा, बलात्कार लगायतका घटना बढ्दै जाँदा महिला हिंसा बढेको महिला अधिकार कर्मीहरूको दावी छ। तर नेपाल प्रहरीले भने समाजमा पुरुष हिंसाका घटना बढेको र असह्य भएर पुरुषहरू पनि हिंसा विरुद्ध उजुरी दिन थालेको दावी गर्छ। नेपालमा वर्षेनी 700 भन्दा बढी पुरुष हिंसाको शिकार हुने गरेका छन्। यी प्रहरीमा दर्ता भएका उजुरीका आधारमा तयार पारिएको पीडित पुरुषको तथ्याङ्क हो। यो संख्या अझै बढ्ने प्रहरीको अनुमान छ।
महिलाबाट हिंसा परेका पुरुषहरूको उजुरी चाहिँ जति परेका छन् त्यतिको सङ्ख्यामा आएको देखिँदैन। बाहिर अनौपचारिक रूपमा चाहिँ हिंसा परेको कुराहरू गर्ने धेरै पुरुषहरू हुन्छन्। खास गरेर हाम्रो मेल डोमिनेटेड सोसाइटी, त्यो क्यारेक्टर बोकेको सोसाइटी, त्यो मान्यता बोकेको सोसाइटी हुँदाखेरि अब एउटा मेलले म महिलाको हिंसा परेँ भनेर जानुलाई उसले आफूलाई कमजोर भएको जस्तो अनुभूत गर्ने भएको हुनाले पनि नआएको हुनसक्छ।
श्रीमती रोजगार भएको घरमा पुरुष, वैदेशिक रोजगारीमा गएका युवा बढी हिंसामा पर्ने गरेको पाइन्छ। त्यसो त काठमाडौँ जिल्ला अदालतमा मात्रै दैनिक 15 जनाको हाराहारीमा पीडित पुरुष उजुरी लिएर आउने गरेका छन्। भदौ 1बाट नयाँ मुलुकी ऐन लागू भएपछि पत्नी पीडित पुरुषहरू मुद्दा लिएर सोझै अदालत जान थालेपछि पुरुष हिंसा पनि समाजमा बढ्दैछ भन्ने कुरा देखिएको हो।
महिला हिंसाको कुराहरू पहिला धेरै आइरहेको थियो, तर अहिले देवानी संहिता 2074 आएपछि पुरुष हिंसा पनि रहेछ भन्ने कुरा चाहिँ अदालतमा गएको केसहरूले चाहिँ देखाउँछ।
आजको आवश्यकता भनेको हिंसारहित शान्त समाज निर्माण गर्नु हो। एकै रथका दुई पाङ्ग्रा मानिने पुरुष र महिला मिले मात्र जीवन सार्थक हुन्छ। एकले अर्कोमाथि हिंसा गरेर होइन, समान अस्तित्व स्वीकार गरेर समतामूलक समाज निर्माणमा अग्रसर बनौ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ मेनुका श्रेष्ठ, काठमाडौँ।